बोक्ने भन्ने कुरा होइन, सपोर्टिभको लागि एकदम उचित न्याय होइन, निट एन्ड क्लिन न्याय चाहिँ रवि लामिछानेले पनि पाउनुपर्छ। र जसरी त्योभन्दा अगाडि सरकारले बालेनलाई मात्रै लखेटिएको थियो, त्यो बेलामा अजय श्रेष्ठ जहाँ पनि गएर जे पनि गर्न तयार पनि थियो राम्रो पक्षको मान्छेलाई होइन। र मलाई के लाग्छ भने यो देशलाई बनाउनु पर्छ भन्ने खालको एउटा रवि पनि लागेको, जो चाहिँ पार्टी नै खोलेर आइसक्नु भएको र देशलाई 21 सिट पनि ल्याउनु भइसकेका मान्छे हो र कुनै क्यारिङ बोर्ड चेस खेलेर ल्याएको त्यो होइन। सो त्यसले गर्दाखेरि अब पछिल्लोचोटिमा चाहिँ राज्य शक्ति फेरि रवि लामिछानेपट्टि खनिएको देख्दाखेरि र हामीले रवि लामिछाने बाटोमा बौलाउँदै हिँड्दाखेरि चाहिँ साँच्चीकै हामी जस्तो एउटा देशभक्ति मान्छे त्यहाँनिर उभिएन भने त्यो के देशभक्ति जस्तो लाग्छ। त्यही भएर म त्यसको चाहिँ उसमा चाहिँ म गएको हो खबरदारीको लागि चाहिँ।
र रवि लामिछानेलाई आरोप के लाग्छ भने बालेन्द्र शाहले स्वतन्त्र पार्टीबाट अथवा स्वतन्त्रबाट उम्मेदवार जितेपछि त्यही हुलमुलमा स्वतन्त्र पार्टी खोले, त्यही हिसाबले अजय श्रेष्ठ पनि बालेन्द्र शाह रवि हुँदै अब अजय श्रेष्ठ पनि स्वतन्त्र भएर आउन लागेको छ, मौका मात्रै खोजेका हुन्। रवि लामिछाने जसरी भोलि हराउन पनि सक्छन् भन्छन्।
धन्यवाद तपाईँलाई होइन। यो यस्तो चिजहरू भइरहेको पनि छ र मेरो कमेन्टमा चाहिँ मेरो शुभचिन्तकहरूले फोन पनि गर्नुहुन्छ, कमेन्ट पनि गर्नुहुन्छ, कतै तपाईँ पनि त्यस्ता खालको पात्र हुने होइन जसले हामीले यो देशै बनाउँछ भनेर लागिरहेको थियो, तर सुलुत्त एउटा पार्टीमा छिर्दिएर हामीलाई पुरै निराशा बनाइदिनु भयो र अझै श्रेष्ठ पनि कतै त्यही त होइन भन्ने खालको उहाँहरूको जिज्ञासा, उहाँहरूलाई एकदमै धेरै धन्यवाद भन्न चाहन्छु जसले मलाई पनि ट्र्याकमा राख्दैछ अहिलेसम्म पनि।
हो।
र एउटा कुरा चाहिँ के हो भनेदेखि म तपाईँको यो उमेरसम्म आइसकेको छ, साँच्चीकै हरेक कुराले म पुरै अरबपति करोडपति त्यस्तो केही पनि होइन, तर आफ्नो चाहिँ परिवार पाल्न सक्ने गरी, धान्न सक्ने गरी मेरो व्यापार बिजनेस म चलाइ नै राखेको छु, राज्यलाई म कर पनि तिरिराखेको छु। त्यसले गर्दाखेरि मलाई अब यो देशबाट केही खानु पनि छैन, केही गर्नु पनि छैन, तर यो देश चाहिँ समृद्धतर्फ जानुपर्छ भन्ने मेरो मान्यता हो। र बिजनेस प्लटलाई मैले अलिकति ब्याक गरेर भाइहरूको जिम्मा लगाएर म अहिले निरन्तर सडकको अभियानमा पनि छु होइन। त्यसले गर्दाखेरि यहाँले यो नसोच्नु होला ममा त्यस्तो अवसरवादी भन्ने चिज पनि आउँदैन। र साँच्चीकै वास्तवमा भन्ने हो भने 2079 सालभन्दा अगाडि हामीसँग चाहिँ भोट खसाल्ने ढङ्ग अरू कुनै पार्टीको पनि थिएन। त्यो बेलामा हामी एउटा पार्टीमा आस्था थियौँ है। सो त्यसले गर्दा यो देशमा को को पार्टी थियो, 63 पछि माओवादी आयो, त्योभन्दा अगाडि एमाले काङ्ग्रेस नै थियो। र साँच्चीकै मेरो बाउ एमाले, मेरो दाई एमाले, आमा एमाले, म पनि एमाले, गर्वे एमाले है। र साँच्चीकै गर्वे एमाले हुँदै गर्दा यहाँसम्म आइसकेपछि चाहिँ वास्तवमा गरेको के त एमाले, गरेको के त काङ्ग्रेसले, गरेको के त माओवादीले? यिनीहरू कुनै पनि यो भित्ताको देउता हुन्, यिनीहरूले अब काम गर्दैनन्, म चाहिँ अब निस्किनुपर्छ यो ठाउँबाट भनेर म निक्लेँ। निक्लेर म स्वतन्त्रमा बसेँ। यदि अवसरवादी हुने हो भने म काङ्ग्रेसमा छिर्न सक्थेँ, माओवादीमा पनि छिर्न सक्थेँ, तर एमाले बनाउने यो देश काङ्ग्रेसले पनि बनाउँथ्यो, माओवादीले पनि बनाउँथ्यो, तर त्यहाँ छिरेर के गर्ने, ममा एउटा ठुलो दाग मात्रै लाग्छ। त्यही भएर नबनाउने ठाउँमा अब म जाने हुँदैन। त्योभन्दा बेटर चाहिँ स्वतन्त्र भएर बस्नुको मजा पनि अर्कै छ। र कसैको तपाईँको चाहिँ नुन पऱ्यो भने त्यो मान्छेले एकदम शिर झुकाउनुपर्छ, त्यसले नुनको सोझो गर्नुपर्छ। सो त्यसले गर्दा म स्वतन्त्र छु।
दागको जति तपाईँले ख्याल गर्नुभएको छ, राजसभाका सभापति रवि लामिछानेले दागको यति बेला सम्भवतः ख्याल नगरेकोले नै हुनसक्छ। चितवनमा एक हुलले जसरी रवि लामिछानेको लागि घरको लालपूर्जा लिएर आए, त्यसपछिबाट उनी गुमनाम भएका छन्। लालपूर्जा कहाँ राखे रवि लामिछानेले? अर्थात् त्यो हुलको जमातको लालपूर्जा बोकेर रवि लामिछाने साँच्चीकै गुमनाम भएका हुन् त?
सबभन्दा राम्रो तपाईँले प्रश्न उठाउनु भएछ होइन। एउटा कुरा के हो भने त्यत्तिको लिडरसिपलाई आफ्नो घरको लाल पूर्जासम्म लिएर आउने त्यो चितवनवासीलाई सलाम भन्नुपर्छ। सबैभन्दा ठुलो कुरा चाहिँ आज एउटा चाहिँ केही पऱ्यो भने यहाँ 2 रुपियाँ पनि ननिकाल्ने जनता पनि छन्, तर रवि लामिछानेको लागि म लाल पूर्जा दिन तयार छु। यदि रवि लामिछानेले धरोटी खुलेको रकम तिर्नु सकिएन भने ती जनतालाई मैले एकदमै सलाम गर्न चाहन्छु है। अर्को कुरा चाहिँ के हो भने दुईचोटि पनि चितवनबाट 50,000 मत ल्याएर जित्न सक्ने एउटा रवि लामिछाने, कुनै क्यारिङ चेस खेलेर जितेर चाहिँ रवि लामिछाने अहिले गृहमन्त्री भएको होइन र उहाँले त्यो चाहिँ सभापतिमा जो हुनुहुन्छ त्यो हिसाबले होइन उहाँ। सो त्यसले गर्दाखेरि अब यहाँ के राइट के रङ भन्ने पनि छ होइन। र जुन खालको तपाईँले गुमनामको कुरा गर्नुभएको छ होइन, यो कानुनभन्दा कानुनी राज्यमा कानुनभन्दा माथि कोही जान पाइँदैन, न रवि लामिछाने जान पाउँछ, न केपी ओली जान पाउँछ, न अजय श्रेष्ठ, न कोही पनि जान पाइँदैन। कानुनी राज्यमा बस्नुपर्छ।
ए कानुनमा चाहिँ के चारवटा मुद्दा जितिसकेपछि अथवा चारवटा मुद्दा चाहिँ आफ्नो पक्षमा फैसला भएपछि अन्तिमको लागि चाहिँ लुक्नुपर्छ भनिएको छ?
नो नो नो, तपाईँको सब कुरा कहाँ गलत छ भने फैसला भइसकेकै छैन, विचाराधीनमा छ। जुन दिनमा फैसला आउँछ Rabi Lamichhane neat and clean साबित भयो भने चाहिँ अरू खासै आवश्यक पर्दैन जस्तो मलाई लाग्छ। उहाँै भए काफी पुग्छ र यी विसङ्गति यी बुवासहरूलाई लखेट्नुको लागि चाहिँ होइन।
नत्र चाहिँ अहिले त तपाईँको त्यो मुद्दा फैसला भएको भन्नै मिल्दैन क्या। अहिले हामी रवि लामिछाने चोखो छ भनेर भन्नै मिल्दैन र ठग भन्नु पनि मिल्दैन।
तर राजसभा त हामी जित्यौँ भनिरहेका छन् त राजसभाले त।
त्यही त यो कमेन्ट कुदाउने साथीहरू जति पनि हुनुहुन्छ नि, म सबैलाई फेरि झोले भन्छु क्या, किनभने त्यो झोले पाराले त यो देश बिग्रेको हो। यहाँ केपी ओलीले जे गर्दा पनि ए तलबाट कमेन्ट कुदाउने, उहाँ चाहिँ एकदम राष्ट्र नायक दुनियाँ सबै भन्ने, अनि त्योभन्दा उहाँहरू पनि खुसी हुने, अनि अलिकति आफ्नो कार्यकर्ताले गलत भनिदियो भने चाहिँ फेरि उहाँ निराश हुने। यो भएर हाम्रो देश चाहिँ एकदम बर्बाद भएको। अर्को कुरा के हो भनेदेखि त्यो चिज चाहिँ त्यो पार्टी पुरानो पार्टीबाट ल्याउँदै ल्याएन। हेर्नुहोस्, आफ्नो मान्छेलाई जहिले पनि महाराज धिराज बनाएर राखिदिने, भगवान बनाएर राखिदिने, गलत कमेन्ट कहिले पनि नकुदाउने, आफ्नो औकात कहिले पनि नदेखाइदिने। त्यो भएर चाहिँ एमाले काङ्ग्रेसका मान्छेलाई अहिले व्यापकै बन्न पराउने कारण चाहिँ हामी जस्तो स्वतन्त्रले बाँकी रवि लामिछानेको पार्टीमा पनि फेरि रवि लामिछाने गलतै भयो, साँच्चीकै रवि लामिछाने राज्यले ठगै साबित गर्यो र भोलि उहाँ जेलै चलान भयो भने पनि रवि लामिछाने भगवान भनेर हिँड्छ भने त्यो त गलत भन्छु म। र अहिलेको स्थिति अवस्थामा पनि एक खालको अर्को सामाजिक संस्थामा कुद्ने भनेको राष्ट्रिय स्वतन्त्र पार्टीका साथीहरू नै हो। र मैले उहाँहरूलाई पनि अहिले मेरो फलोवर्स तपाईँको 1,02,000 चाहिँ फेसबुकमा छ अजय श्रेष्ठको उसमा, कमसेकम त्यसमा 70,000 फलोवर्स चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको नै होला। तर मैले जम्मा गरेको फलोवर्स होइन त्यो, मेरो अभिव्यक्ति सुनेर उहाँहरूले चाहिँ कमसेकम यो घाउमा मलम हाल्ने मान्छे अजय श्रेष्ठ हो है भनेर मसँग चाहिँ उहाँहरूले केही राहतको लागि आउनु भएको साथीहरू हुनुहुन्छ। त्यहाँ कसैले केही भनिदियो भने गुटुङ टुङ तलबाट कुदाउनुहुन्छ उहाँहरूले फेरि कमेन्ट के, उहाँहरूलाई पनि म गलत भन्छु कि तपाईँले आफ्नो चिज के हो त्यो चिज हेर्नुहोस् र गलत छ भने तपाईँले आफ्नो नेतालाई औँला ठड्याउनुहोस्, यहाँ गलत भइरहेको छ, यो हुँदैन, भोलि फेरि हामी सकिन्छौँ भनेर तपाईँले अब करेक्सन गरेन भने 84मा बिउ पनि नपाउने सम्भावना हुन्छ। फेरि म यहीँबाट घोषणा गर्छु यो कुरा चाहिँ, सत्यलाई सत्य तत्व जे छ त्यही भन्नु पऱ्यो कि सबैजना साथीहरू।
भनेपछि तपाईँको नि अवसरवादी देखियो, ताकि जसको जम्मा जता छ त्यतैतिर तपाईँ बगेको जस्तो लाग्यो। राजसभाको अर्थात् रवि लामिछानेको पक्षमा कमेन्ट गर्ने साथी सबै झोले, तर कहिले बालेनको, कहिले रविको, कहिले राजाको पक्षमा वकालत गर्ने अजय श्रेष्ठ चाहिँ अवसरवादी।
यो कुरा एकदमै गलत। मैले भन्नु खोजेको कमेन्ट कुन आधारमा हुन्छ, अजयले गलत गरेको छ भने गलत भनेर देखाउन सक्नु पर्यो क्या। तर म गलतै छैन, म सिधा बाटो हिँड्दाखेरि मलाई चाहिँ गलत देखाउने मान्छेले चाहिँ कि सत्य तथ्य प्रुफसहित मलाई गलत भन्नु पर्यो होइन, नत्र चाहिँ अरूलाई चरित्र हत्या गर्दाखेरि ऊ चाहिँ कहाँ बस्छ त, उसँग प्रमाणहरू हुनु पर्यो नि। अर्को कुरा त्यो हो होइन। र यो खिचडी पकाउनु पर्ने कुरा खासै केही होइन। र अजय श्रेष्ठले आज किन राष्ट्रिय स्वतन्त्र पार्टीको बारेमा अलिकति बढी इन्टरभ्यू आउँछ भन्दाखेरि अप्ठ्यारोमा को परेको छ त? राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति नै होला नि त। अब मैले कसको बारेमा बोलाउँ होइन? र बिचबिचमा अहिले अब सक्यो, गुमनाम हुनुहुन्छ नि त। अब उहाँ चाहिँ गुमनाम नभएर फेरि उहाँ पनि अब माइक ठड्याउँदै मिडियामा बोल्दै हिँड्दाखेरि उहाँको अर्थ हुन्छ त? मुद्दा छ अदालतमा होइन, अब अदालतमा भएको मुद्दालाई फेरि हामी जनताले बसेर यहाँ डिसिजन गर्ने, हामी न्यायाधीश हामी वकिल हो त? त्यो त न्यायालयलाई छोड्ने कुरा हो नि त। अनि उहाँले के भनेको छ यो कुरा बुझ्नु पऱ्यो। फेरि म मेरो मुद्दा फर्च्युट नभएसम्म म अहिले चाहिँ मिडियामा चाहिँ खासै बोल्ने मेरो अस्तित्व पनि छैन, बोल्नु मिल्दैन पनि भनेर उहाँले भन्दै हुँदाखेरि अब त्यसलाई फेरि हामीले उल्टो पुच्छर निमार्दै गएर किन गुमनाम भनेर भन्नु मिल्छ त? सत्यता त यही होइन।
त्यसो भए त राज्यलाई तपाईँ जस्ता स्वतन्त्र व्यक्ति, बुद्धिजीवी व्यक्तिहरूले घचघच्याउन मिल्छ होला, लगातार हिजोको मुद्दा चाहिँ दर्ता गर्ने, तर लामो समय बित्दासम्म अर्को मुद्दा किन भएन? यति बेला राजसभाका साथीहरूले चाहिँ हाम्रो सभापतिलाई मुद्दा हालिदेऊ न भनेर आग्रह गर्नुपर्ने अवस्था आयो।
म यो कुरालाई तपाईँलाई एकदम क्लियर गरिदिन्छु, किनभने यही नै हो मेरो स्वतन्त्रता भनेको पनि, र मलाई आनन्द पनि यही कुरामा आउँछ। र कुनै पार्टीलाई समातेर बोल्नु पर्दैन, कुनै नेतालाई समातेर पनि बोल्नु पर्दैन, जे हो त्यो सत्य तथ्य म बोल्छु। र वास्तवमै भन्नुपर्दाखेरि पनि यो एउटा सिँगै प्रश्न आएको छ अहिले, र तपाईँ मिडियाकर्मी साथीले पनि यो प्रश्नलाई चाहिँ मलाई गरिदिनु हुँदाखेरि धेरै जनताहरूले पनि बुझ्ने मौका पाउनुहुन्छ। तपाईँलाई के लाग्छ, आज पोखरासम्म पनि जाँदाखेरि मेरो आफ्नै खर्चले म गएको हो नि, केही मिडियाका साथीहरूलाई पनि मैले लिएर गएको थिएँ, त्यहाँ 6-7 जना हामी टिम बनेर गएको थियौँ। भनेको अर्थ के हो भने देश बनाउँछु भनेर आएको मान्छेलाई एकदम अप्ठ्यारो पारिराखेको छ, चारतिरबाट लखेटिराखेको छ। र अजय श्रेष्ठले बोलेको कुरा कमसेकम मिडिया मार्फत गयो भने त्यहाँ लाखौँ मान्छेले सुन्न सक्छ, के सत्य के विसत्य त्यो कुरा तपाईँले थाहा पाउनुहुन्छ भनेर हामी त्यहाँ गएको पनि हो नि। भनेको अर्थ के भने पोखरासम्म राख्दाखेरि राज्यलाई मैले आकलन गरेको राज्यलाई के लाग्थ्यो भने पोखरामा चाहिँ रवि लामिछानेलाई 7 देखि 10 वर्षसम्म चाहिँ पूर्व पक्षको लागि चाहिँ ठेल्न सकिन्छ र भएभरका मुद्दा जति त्यही जम्मा गर्यो। तपाईँलाई एकदम जगजाहेर छ यो कुराहरू होइन। भनेपछि हामीले आकलन पनि गरेको थियौँ अब रवि लामिछाने पोखराबाट छुट्नेवाला छैन, रवि लामिछाने 8-10 वर्ष अब यिनीहरूले पठाउँछ नै जान्छ नै भन्यो। तर कुन आधारको सत्य तथ्यमा रवि लामिछाने भित्र पठाउने त? त्यो त हामीले अब जनताले गणतन्त्र के को लागि त? त्यहाँभित्र भएको निर्णय भएको न्यायाधीशले चाहिँ फैसला गरेको कागज हामीले पनि पढ्नु पाउने होला नि त। यो आधारमा यो आधारमा यो त्रुटिमा चाहिँ रवि लामिछाने 10 वर्षभित्र जाँदैछ होइन, तर मिलेन होला नि त। नमिलेको कारणले चाहिँ रवि लामिछानेलाई धरौटीमा त्यहाँबाट छुट्यो।
अब हामीलाई के लाग्यो भने ओहो 8-10 वर्ष जानुपर्ने मान्छे त धरोटीमा छुट्यो। एक पक्षलाई चाहिँ के लाग्यो भने रवि लामिछाने निट एन्ड क्लिनै जत्तिकै एकदम संसारै जितेर आए जस्तै भएको थियो कि त्यो बेला चाहिँ, किनभने 8-10 वर्षभित्र जानुपर्ने मान्छे धरोटीमा त छुट्ने हामीले सपना पनि देखेको थियो, तर छुट्यो।
हो।
किनभने कानुन नमरेको देश चाहिँ मलाई अझै पनि लागिरहेको छ। सो त्यसले गर्दाखेरि त्यहाँ त्यत्रो चाहिँ उहाँहरूले छुटेको जस्तै फुलमाला गरेर स्वागत गरेर ल्याउनु भयो। मुद्दा त काठमाडौँमा पनि बाँकी थियो। अब मलाई के लाग्थ्यो, ठुलो राजधानी त नेपालको राजधानी त काठमाडौँमा हो नि, ल त्यहाँ भएन, अब यहाँबाट चाहिँ केही न केही गाह्रो हुन्छ है, 75% रवि लामिछाने भित्र छिर्छ भन्ने मलाई लागेको थियो। भएको सहकारीहरू त यहीँ छ नि, काण्ड त त्यही हो। तर यहाँ पनि 3 दिन अरात म बसेँ र मेरो फेसबुक लाइभबाट 5 लाख 7 लाख मान्छेले हेर्दै पनि हुन्थ्यो। मेरो खुट्टा पनि त्यत्रो सुन्निएको थियो भनेको कारण के भने जो मान्छे इन्ट्रेस्टिङमा लागेको छ भने तपाईँको खुट्टा सुन्निएको थाहा हुँदैन, तपाईँलाई भोक लागेको कुराहरू थाहा हुँदैन। त्यसरी म बस्थेँ त्यहाँ होइन। बसिसकेपछि म एक कुरो त्यहाँबाट जाँदै गर्दाखेरि अनि मलाई चाहिँ पीडा पनि भयो। मलाई बालेनलाई कहिले पनि भेट गरेर हात मिलाएर बालेनसँग चिया खाउँ र फोटो खिच्नु कहिले पनि लागेन क्या। ऊ देश बनाउने अभियानमा छ, म चाहिँ उसले राम्रो गरेको कुरालाई सपोर्ट गर्दैछु। तर त्यो अवस्थामा बालेन भएको भए कसम चाहिँ म त्यो गेटमा पनि नछोडिकन म बस्थेँ होला, त्यो पाल लाएर सुत्थेँ होला क्या। त्यति म एउटा समर्थक हुँ बालेनको। र त्यो अवस्थामा चाहिँ रवि लामिछाने आउँदा अर्को देश बनाउने नायकलाई पनि मैले साँच्चीकै हेर्नुपर्छ, मसँग स्वतन्त्रता छ भने भनेर म 3 दिन चाहिँ त्यहाँ खट्दै गर्दा मैले सोचेको 75% छिर्छ भनेको तर छिरेन क्या। अब मलाई त्यहाँबाट पनि उहाँ निक्लिएपछि ल रहेनछ है अब यस्तो भने मेरो मनले भन्यो। निरन्तर तपाईँको रूपन्देहीमा लग्यो त्यहाँबाट पनि छुट्यो, चितवनमा लग्यो त्यहाँबाट पनि छुट्यो। मैले आकलन गरेको यहाँ त केही हुँदैन होला भने मैले भने जस्तै भयो। लास्टमा चाहिँ केस किन पर्सामा अड्क्यो अब भनिदिनुहोस्। लास्टमा रवि लामिछाने पर्सामा गएर अड्काइयो त 2-4 जना साथीहरू आएर सदन आगो बाल्नुभयो, हरि ढकाल लगायतका साथीहरूले होइन भन्नुभयो। त्यहाँहरूले उहाँले तार्किक कुराहरू पोइन्ट आउट गरेर चाहिँ त्यहाँको चाहिँ सभामुखलाई चाहिँ उहाँले प्रश्न ठेल्दै गर्दाखेरि त त्यहाँको एक किसिमको त अर्कै आगो बोल्यो नि। अब भन्नुहोस्, रवि लामिछाने भनेको एउटा बोलेर गरेर आएको मान्छे पर्सामा उहाँको मुद्दामा फेरि उहाँलाई चाहिँ फैसला भयो र उहाँ त 100% धरोटीमा छुट्छ भन्ने मलाई लागेको छ। तर अझ धरोटी ननिकाल्नु पनि तर राज्यले धरोटी खोल्छ। अब उहाँ त्यहाँबाट आइसकेपछि उहाँलाई के के चिज फिर्ता दिनु पऱ्यो भन्नुहोस् न? उहाँको सभापति उहाँलाई फिर्ता दिनु पऱ्यो होइन, सांसद पद फिर्ता दिनु पऱ्यो।
संसद पद फिर्ता गर्नु।
उहाँ त फेरि आफ्नो आउनुहुन्छ 886को झुन्डभित्र त त्यहाँ आएपछि रवि लामिछानेले कसलाई छोड्छ त्यहाँ भन्नुहोस् न मलाई? केही बाँकी राख्छ जनतालाई? के आगो बाल्छ? त्यसले गर्दाखेरि एक नम्बरमा त्यसको लागि रवि लामिछानेलाई त्यहाँ चाहिँ अड्काइराखेको, अड्काउनु पर्ने कुरै तार्किकै छैन क्या। काठमाडौँमा नअड्केको मुद्दा, चितवनमा नअड्केको मुद्दा, तपाईँको चाहिँ पोखरामा नअड्केको मुद्दा पर्सामा गएर अड्किनु पर्ने कुरै तार्किक कुरा छ छैन। त्यसले गर्दा यो एकदम उहाँहरू चाहिँ एकदम डराएर थर्र भएर बस्नु भएको छ राज्य पक्षका मान्छेहरू। त्यसले गर्दाखेरि उहाँलाई लिङ्गरिङ गरेर 84सम्म कसरी चाहिँ यो राज्यको रवि लामिछानेलाई आउन नदिने, यही हो कुरो ठ्याक्कै। यसकै लागि चाहिँ पर्सामा नभएको जस्तो मैले चाहिँ विश्लेषण गरेको छु।
त्यसो भए अहिले राज्यसभाले जसरी हाम्रो सभापतिलाई मुद्दा हालिदेऊ न भनेर हारगुहार गरेको जस्तो तपाईँहरू पोखरामा जानुभयो, काठमाडौँमा जानुभयो, विभिन्न ठाउँमा रवि लामिछानेको लागि बोलिराख्नु पनि भएको छ। रवि लामिछानेलाई तपाईँले किन भेट्नु भएको छैन? अथवा रवि लामिछानेलाई अहिले त जेलभित्र बसे जस्तो गुमनाम हुनुभयो, बाहिर बसेपछि त मिडियामा अर्थात् जनतामा आउनु पऱ्यो नि त, कहाँ जानु भएको छ? त्यो चाहिँ प्रश्न हो मेरो।
धन्यवाद तपाईँलाई त्यत्तिको सोचिदिनु भएको छ मलाई। अजय श्रेष्ठलाई भेट्नुपर्ने पनि जरुरी छैन, अजय श्रेष्ठ त्यहाँ गएर भेट्नुपर्ने पनि जरुरी छैन। उहाँहरू एउटा ओहदामा पुगिसक्नु भएको छ। देश कुन एजेन्डा र कुन भिजनले अब बनाउनु पर्छ त्यो कुरा उहाँहरूलाई सबै थाहा छ। र एउटा होसियारी गर्ने व्यक्ति जो भुइँ मान्छे आज मेरो कुरा सारा जनताले मन पराइदिनु भएको, मेरो विचारलाई मन पराइदिनु भएको भएर अजय श्रेष्ठ पनि एउटा महत्त्वपूर्ण पात्र उहाँहरूलाई लाग्न सक्छ, तर त्यत्तिको महत्त्वपूर्ण पात्र अजय श्रेष्ठ चाहिँ होइन है। सो त्यसले गर्दा जसलाई जतिखेर अप्ठ्यारो पर्छ अजय श्रेष्ठ त्यहाँ उभिने पात्र चाहिँ हो है। र उहाँले कति बोल्नुपर्छ कति बोल्नु पर्दैन भन्ने कुरा उहाँको कुरा हो र हामीले सिकाइरहनु पर्ने कुरा पनि होइन। र उहाँले त्यो कुरा हामीभन्दा अग्रज हुनुहुन्छ, त्यो जानेर नै आउनुहुन्छ। त्यसले गर्दा अहिले पछिको पक्षमा रवि लामिछानेको कुरामा फेरि तपाईँहरूलाई मैले जवाब पनि एउटा चाहिँ तार्किक हिसाबले मैले दिनु पर्दाखेरि म आज यो मिडिया मार्फत बसेको हो नि त भनेको अर्थात् मैले बुझेको जति जनतालाई पनि मैले बुझाइदिने हो। र भोलि तपाईँ रवि लामिछाने फेरि किन गुमनाम भयो, रवि लामिछाने फेरि मुसाको दुलोभित्र किन छिर्यो होइन भन्ने खालको फेरि कमेन्ट कुदाउनेदेखि लिएर फेसबुकमा नगराउनेको जमात पनि यहाँ छैन, तिन पनि छ क्या। तर बुझ्ने मान्छेलाई एक सर्टमा बुझाएपछि ती मान्छेले बुझ्छ। यहाँ चाहिँ कस्तो पनि बुझेर पनि नबुझेको जस्तो कुरा गर्ने मान्छेलाई चाहिँ 12 वर्ष बुझाए पनि केही फरक पर्दैन, तिन चाहिँ फेरि अवसरवादी घाँस खाने नै भनेर भन्छु म चाहिँ होइन। सो त्यसले गर्दाखेरि मैले चाहिँ तपाईँहरूलाई बेला बेलामा म आउनुको कारण चाहिँ यही नै हो ठ्याक्कै।
त्यसो भए राज्यसभाका केही नेताहरू भनौँ अर्थात् सांसदहरूले यति बेला विशेष गरी संसदमा आवाज उठाउने भनेको रवि लामिछानेको पक्षमा मात्र बोलिराखेको देखिएको छ। रवि लामिछानेलाई जसरी हुन्छ फिर्ता गर, उहाँलाई मुद्दा नलगाऊ भन्ने। यदि साँच्चीकै रासपा देश र जनता र विकासको लागि हो भने उहाँले रविलाई मात्रै बोकेर हिँड्नुपर्ने आवश्यकता छैन।
ठ्याक्कै गलत हो यो कुरा पनि है। म रासपाको एकदम केन्द्रीय सदस्यदेखि लिएर सबै व्यक्तिहरूसँग मेरो भेट हुन्छ। वास्तवमा भन्ने हो भने मलाई फेरि त्यो ठुलो मान्छे पनि राख्नु पनि मन लाग्दैन, मलाई त्यो फोटो खिचेर त्यो हालेर होइन उहाँहरूसँग भेट भयो भन्नु पनि मलाई मन लाग्दैन होइन। र म एउटा टिकटक लाइभ चलाउँछु,